अरू दाताहरू प्रशस्त थिए। अहिले हिरासतमै हुनुहुन्छ क्यारे प्रकाश भुजेलजी, उहाँले पनि पटक पटक गरेर धेरै ठुलो सहयोग गरेको हो। तर कलौटे भनेर चिनिने उहाँको बुवा तेजेन्द्र परियारको रुखो व्यवहारले इरिटेट बनायो।
तपाईँले भर्खरै भन्नुभयो नि प्रकाश भुजेलसँग पनि पछि गएर जतिखेर सहयोग गर्नुभयो, फेरि पछि गएर उहाँसँग दोहोरी पनि चलेको देखिएको थियौँ हामीले भिडियो।
अहो, हत्तेरिका, बडो नाटकीय निर्लज्ज दोहोरी थियो त्यो।
पोहोर साल हो क्या र?
किनभने तेजेन्द्र परियार जे थिएनन् उनलाई त्यो बनाएर रेस्टुरेन्ट मालिक गाडी साहु बनाएर प्रस्तुत गर्ने काम भयो उनको।
त्यो गाडी कसको रहेछ खास?
त्यो कसको हो?
त्यहाँ रेस्टुरेन्ट पनि देखाइएको थियो।
अब खासमा भन्ने हो भने त्यो रेस्टुरेन्टमा उनी दोहोरी गाउन गएको हुन् क्यारे। रेस्टुरेन्ट अलिकति पहिला नचलेको रहेछ, त्यसलाई अलिकति चलाउनु पर्यो भनेर रेस्टुरेन्ट साहु एकजना रहेछन्, उनले चाहिँ त्यहाँ लगेको भन्ने कुरा सुनियो। खैर यो स्टोरीको विषयमा पछि आउँला, यो नाटकीय हरकतको विषयमा सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ अहिले के हो भने सचिन परियारको बुवाको हरकतको कारण उही लोककथाको कालुको नियति जस्तै भयो क्या। कालुले हमेसा किसानहरूलाई झुक्क्याउँथ्यो, बाघ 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 गुहार गुहार भन्यो, मान्छे गुटुटु आउँछन् काम छाडेर, ऊ माथि बसेर हिलिलिल्ल हाँस्थ्यो। दुई तिनचोटि झुक्क्याइसकेपछि एक दिन कहालिएर रोयो, तर कोही आएनन्, साँच्चै बाघ आएर कालुलाई सिद्ध्यायो भने जस्तै आज सचिनलाई साँच्चै समस्या परेको हो कि यो चन्दाको धन्दाको कुनै मेलोमेसो हो भनेर मान्छेले बेनिफिट अफ डाउट लिएका छन्। र जहाँसम्म तपाईँले अघि सङ्केत गरेको त्यो निर्दयी अमानवीय पारिवारिक भिडियोको कुरा छ, त्यो हेर्दा सबैको आँखाबाट आँसु आउँछ। बिचरा सचिन परियार ती त कस्तो भने जड भरत जस्तो क्या शास्त्रमा वर्णन गरेको। अब ती सबैका खाजा भए, बाटोमा राखिएको मादल जस्तो जसले बजाए पनि हुने भए। तर एउटा कुरा म तपाईँलाई आहार आदि इत्यादिको कारण र अविश्वसनीय छविको कारण र उनको अमानवीय क्रियाकलापको कारण मान्छेहरू अहिले भड्किएका छन् र सोसियल मिडियामा अलिक आक्रोशपूर्ण, तनावपूर्ण र अलि रुखो, अलि अमानवीय प्रतिक्रिया पनि व्यक्त गरिरहेका छन्, सहयोग नगरौँ आदि इत्यादि भनेर। म त्यसो भन्दिनँ, गर्नु हुँदैन भन्नु हुँदैन हामीले। तर कुरा चाहिँ के हो भने हामीले सचिनलाई सहयोग गरेर बचाउनुपर्छ। कुन हदसम्म जाने, के गर्ने आफ्नो ठाउँमा छ। अब हिजोको अवस्थामा रकमको सही सदुपयोग भएन भन्ने कुरो बुझिएकै हो। न्युट्रिसनको कमी होला, प्रोटिनको कमी होला, कुपोषणको शिकार भयो होलान्, नसाको समस्या छ भन्ने सुन्छु र उनको परवरिस लालन पालन ठिक ढङ्गले भइरहेको छैन र अभिभावकीय लापरवाहीको शिकार पनि उनी भएका छन्। खास गरी भन्ने हो भने उनलाई भाइरल बनाउने रफू चक्कर र उनको अनुहार भजाएर पेट पाल्ने र आफू मालामाल हुने जुन गोल चक्कर छ त्यसको शिकार भएका छन् सचिन परियार। र अहिले अवस्था कस्तो आयो भने मानव सचिन परियार सिकिस्तै छन् भने पनि उनको बुवाको एक्टिभिटीको कारण कलौटे भनेर अहिले आफूलाई च्याट जिपिटीमा समेत कलौटेको विवरण माग्ने तेजेन्द्र परियार, उनले जुन हरकतहरू देखाएका छन्, गतिविधिहरू देखाएका छन्, त्यस कारणले गर्दाखेरि यो पटक्कै टाइपले मान्छे झुक्क्याएको भनेर मान्छेले बुझिरहेका छन्। र उनको नाटकीय अभिव्यक्ति, एकदम रुखो कार्यशैली अनि सहयोग गर्नेहरूप्रतिकै निर्मम।
दर्शकबिन नमस्कार। हामीसँग कुराकानी गर्नको लागि युवा नेता पखर वक्ता हुनुहुन्छ पुन्य गौतम सर, यहाँलाई स्वागत छ sir.
Thank you so much, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
के छ सर अहिले स्वास्थ्य अवस्था के छ यहाँको?
स्वास्थ्य अब बिस्तारै बिस्तारै अब ट्रिटमेन्ट चलिरहेको छ। अब समयक्रम अनुसार घाउको खाटा त पुरिएको छ, भित्री चोटको कारणले अहिले खाटा त उकिएको छ, तर त्यो खतहरू छ र यसमा फुल रेस्ट गर्नुपर्ने हुनाले म हमेसा प्राय घरै बस्छु।
तर घाउको खाटा अझै देखिरहेको रहेछ है माथि निधारमा चाहिँ। अब अहिले सामाजिक सञ्जालमा कतिको एक्टिभ हुनुहुन्छ अहिले चाहिँ?
सामाजिक सञ्जाल चलाउँछु कहिलेकाहीँ, धेरै हेर्न मिल्दैन, कहिलेकाहीँ यसो फाटाफुट्टा हेर्छु, अपडेट चाहिँ भइरहेको छु। विषयवस्तु राजनीतिक, सामाजिक, आर्थिक घटनाक्रमको बारेमा मैले आफूलाई अप टु डेट राख्नुपर्छ।
आँखाको समस्या अलिकति भनेर चाहिँ हामीले भिडियो पनि हेरेका थियौँ।
आँखाको समस्या भएर त यो चस्मा लिएको छ, यो चस्मा त्यही समस्याको कारणले लिएको हो। अहिले चाहिँ अब दिउँसो छ, घाम लागिरहेछ, त्यो भएर मैले कालो चस्मा प्रयोग गरेको छु।
तपाईँलाई जसले हातपात गर्यो उहाँहरू पूर्वपक्षमा जानुभएछ होइन, दुईजना।
हो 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 हो।
हो, पूर्व पक्षमा गए।
ल ठिक छ, पूर्व पक्षमा गयो। ल ठिक छ, हाम्रो आजको विषय भनेको सचिन परिवारको विषयमा रहेको छ होइन। सचिन परियार फेरि पनि बिरामी भएको सामाजिक सञ्जालमा भिडियोहरू आइरहेको छ, यसलाई कसरी निहाल्नु भएको छ यहाँले?
एकदमै दुःखद कुरा हो। सचिन बाबुको रोग मानौ उनको एउटा ननिम्त्याइएको पाहुना हो। ती बाबुलाई देखेदेखि नै रोगी छन्। त्यो उनको रोग भनेको शारीरिक, मानसिक, सामाजिक, सांस्कृतिक विविध कारणले पैदा भएको रोग हो। त्यो एकै रातमा आएको रोग पनि होइन। अब अहिले जुन कारुणिक दृश्य हामीले देख्यौँ कि सचिन परियारलाई एउटा हस्पिटल लगिएको छ र हस्पिटलमा उनको ट्रिटमेन्ट चलिरहेको छ भन्ने कुरा आएको छ। हामीले भिडियो पनि देख्यौँ र हामी get well soon, take care भन्न चाहन्छौँ। अब छिटोभन्दा छिटो सचिन परियारले पुनः स्वास्थ्य लाभ गरून् र उनी हमेसाको लागि निको हुन्। उनको शारीरिक कद काठी बढ्न सकेको छैन, जिलिगान्टे टाइपको उनको शरीर छ। सायद न्युट्रिसनको कमी होला, प्रोटिनको कमी होला, कुपोषणको शिकार भयो होलान्, नसाको समस्या छ भन्ने सुन्छु। र उनको परवरिस, लालन पालन ठिक ढङ्गले भइरहेको छैन र अभिभावकीय लापरवाहीको शिकार पनि उनी भएका छन्। खास गरी भन्ने हो भने उनलाई भाइरल बनाउने रफू चक्कर र उनको अनुहार भजाएर पेट पाल्ने र आफू मालामाल हुने जुन गोल चक्कर छ त्यसको शिकार भएका छन् सचिन परियार। र अहिले अवस्था कस्तो आयो भने मानव सचिन परियार सिकिस्तै छन् भने पनि उनको बुवाको एक्टिभिटीको कारण कलौटे भनेर अहिले आफूलाई च्याट जिपिटीमा समेत कलौटेको विवरण माग्ने तेजेन्द्र परियार, उनले जुन हरकतहरू देखाएका छन्, गतिविधिहरू देखाएका छन्, त्यस कारणले गर्दाखेरि यो पटक्के टाइपले मान्छे झुक्क्याएको भनेर मान्छेले बुझिरहेका छन्। र उनको नाटकीय अभिव्यक्ति, एकदम रुखो कार्यशैली अनि सहयोग गर्नेहरूप्रतिकै निर्मम प्रहार आदि इत्यादिको कारण र अविश्वसनीय छविको कारण र उनको अमानवीय क्रियाकलापको कारण मान्छेहरू अहिले भड्किएका छन् र सोसियल मिडियामा अलिक आक्रोशपूर्ण, तनावपूर्ण र अलि रुखो, अलि अमानवीय प्रतिक्रिया पनि व्यक्त गरिरहेका छन्। सहयोग नगरौँ आदि इत्यादि भनेर। म त्यसो भन्दिनँ, गर्नु हुँदैन भन्नु हुँदैन हामीले। तर कुरा चाहिँ के हो भने हामीले सचिनलाई सहयोग गरेर बचाउनुपर्छ। कुन हदसम्म जाने, के गर्ने आफ्नो ठाउँमा छ। अब हिजोको अवस्थामा रकमको सही सदुपयोग भएन भन्ने कुरो बुझिएकै हो। मैले पनि झन्डै झन्डै लाख रुपियाँ सहयोग गरेको हो, नगद र जिन्सी गरेर, पटक पटक गरेर। अरू दाताहरू प्रशस्त थिए। अहिले हिरासतमै हुनुहुन्छ के अरे प्रकाश भुजेलजी, उहाँले पनि पटक पटक गरेर धेरै ठुलो सहयोग गरेको हो। तर कलौटे भनेर चिनिने उहाँको बुवा तेजेन्द्र परियारको रुखो व्यवहारले इरिटेट बनायो।
तपाईँले भर्खरै भन्नुभयो नि प्रकाश भुजेलसँग पनि पछि गएर जतिखेर सहयोग गर्नुभयो फेरि पछि गएर उहाँसँग दोहोरी पनि चलेको देखिएको थियौँ हामीले भिडियो।
अहो, अत्तेरिका बडो नाटकीय निर्लज्ज दोहोरी थियो त्यो।
पोहोर साल हो क्या र?
किनभने तेजेन्द्र परियार जे थिएनन् उनलाई त्यो बनाएर रेस्टुरेन्ट मालिक गाडी साहु बनाएर प्रस्तुत गर्ने काम भयो उनको।
त्यो गाडी कसको रहेछ खास?
त्यो कसको हो?
त्यहाँ रेस्टुरेन्ट पनि देखाइएको थियो।
अब खासमा भन्ने हो भने त्यो रेस्टुरेन्टमा उनी दोहोरी गाउन गए हुन् क्यारे। रेस्टुरेन्ट अलिकति पहिला नचलेको रहेछ, त्यसलाई अलिकति चलाउनु पर्यो भनेर रेस्टुरेन्ट साहु एकजना रहेछन्, उनले चाहिँ त्यहाँ लगेको भन्ने कुरा सुनियो। खैर यो स्टोरीको विषयमा पछि आउँला, यो नाटकीय हरकतको विषयमा सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ अहिले के हो भने सचिन परियारको बुवाको हरकतको कारण उही लोककथाको कालुको नियति जस्तै भयो क्या। कालुले हमेसा किसानहरूलाई झुक्क्याउँथ्यो, बाघा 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 गुहार गुहार भन्यो, मान्छे गुटुटु आउँछन् काम छाडेर, ऊ माथि बसेर हिलिलिल्ल हाँस्थ्यो। दुई तिनचोटि झुक्क्याइसकेपछि एक दिन कहालिएर रोयो, तर कोही आएनन्, साँच्चै बाघ आएर कालुलाई सिद्ध्यायो भने जस्तै आज सचिनलाई साँच्चै समस्या परेको हो कि यो चन्दाको धन्दाको कुनै मेलोमेसो हो भनेर मान्छेले बेनिफिट अफ डाउट लिएका छन्। र जहाँसम्म तपाईँले अघि सङ्केत गरेको त्यो निर्दयी अमानवीय पारिवारिक भिडियोको कुरा छ, त्यो हेर्दा सबैको आँखाबाट आँसु आउँछ। बिचरा सचिन परियार ती त कस्तो भने जड भरत जस्तो क्या शास्त्रमा वर्णन गरेको। अब ती सबैका खाजा भए, बाटोमा राखिएको मादल जस्तो जसले बजाए पनि हुने भए। तर एउटा कुरा म तपाईँलाई भन्छु, आहाराको चरीलाई आशीर्वादले काम गर्दैन, उसलाई आहारा चाहिन्छ। अहिले सचिनलाई के छ? उनलाई लाउन राम्रो लत्ता कपडा छ कि छैन, खानलाई पोषणदायक चिजहरू छ कि छैन, उनको परवरिस पालन पोषण कसरी भएको छ, उनी स्कुल जाँदैनन्, उनी अहिले गाउन ओर्न पनि त्यस्तो सक्दैनन्, त्यो सक्ने कुरा पनि भएन। सुरुदेखि नै सचिनको ग्रुमिङ गलत भयो। मैले तपाईँको कार्यक्रममा पनि पटक पटक भनेको छु, सचिनलाई यसरी ल्याउनै हुँदैन थियो। सचिनलाई नाटकीय ढङ्गले अभिभावकत्व लिएर मेरै छोरो जस्तो हो भनेर पुलपुल्याएर हिजो स्कुल भर्ना गर्ने लोकदोहोरी सञ्चालकहरू आज कहाँ छन्? म भन्न चाहन्छु, कृष्ण कणेलज्यूलाई पनि भन्न चाहन्छु, तपाईँ खुद आफैले मेरो त छोरो पछिको छोरो भनेर अभिभावकत्व लिनुभएको थियो।
तर उहाँले त गर्न खोजिराख्नु भएको रहेछ, स्कुलमा पनि जिम्मा लाउनु भएको रहेछ पढाउनुको लागि होइन, बोनस राखिदिनु भएको रहेछ। तर पछि गएर मेरो छोरा म आफै पाल्छु अनि सचिनको पैसा जसरी पनि चाहियो खातामा ट्रान्सफर पनि त गरेको रेकर्ड थियो नि त होइन त त्यो बेला?
होइन, त्यहाँ यस्तो भयो। अब सचिनलाई एकदमै माया दयाले एकदम निस्वार्थ भावले भन्दा पनि सचिन त्यतिखेर विज्ञापनको ठुलो साधन थिए। उनी कमाई खाने भाँडो जस्तो थिए, उनी सुनको अन्डा दिने कुखुरा जस्ता थिए। अब भनौँ न अलिकति तुच्छ भाषामा भन्नुपर्दा, र सचिनलाई खुबै प्रयोग भयो अनि त्यसको बेनिफिट त मान्छेले खोजेको होइन। तर अब कृष्ण कणेलजीले म अभिभावकत्व लिन्छु हो भन्नुभयो, हामीले स्वागत गऱ्यौँ। र हामीले के भन्यौँ भने यो चाइल्ड लेबर एब्युज भन्छ कि बाल श्रम दुरुपयोग गरे जस्तो अवस्था नहोस्, किनभने अक्सर स्कुले बालबालिकाहरूलाई यो पढाइ छुटाउने गरी विभिन्न गाना बजाना, कलाकारिता, स्पोर्टतिर लगाउनु हुँदैन। यो अमानवीय कुरा हो। करियर चुज गर्ने त उनीहरूले पछि ब्याचलर भइसकेपछि अथवा +2 गरिसकेपछि एटलिस्ट त्यो बेलामा हो। तर सचिनको उमेर कस्तो थियो, त्यो परिवेश कस्तो थियो, कणेलजीले स्कुलमा भर्ना गरिदिनु भयो, धन्यवाद छ। त्यसपछि उहाँले अभिभावक बनेको मान्छेले स्कुलमा गएर फलोअप गर्नुभयो कि भएन? अनि स्कुलको त प्रशासन टाइट हुन्छ, बुवाले झिक्छु भन्दैमा पनि हुँदैन। त्यहाँ लापरवाही पक्कै भयो, स्कुल पनि लाचार भयो। अब हुन त पैसा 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 भनेको छ, हिँडेको छ। तपाईँलाई म एक दुईवटा घटना भन्छु, सुरुमा स्टार्टिङ नै गलत भयो भन्छु क्या म। त्यो हावामा कावा खाँदै स्वच्छन्द आकाशमा उडिरहेको पङ्क्षी जस्तो एउटा निर्दोष निश्चल सचिन गोधुली साँझमा धुलो उडाउँदै केही गाइरहेका थिए। कुनै मान्छेले गएर उनको भिडियो खिच्यो, त्यो उनको भाग्यशाली दिन थिएन, अभागी दिन थियो। र त्यो भिडियो हावामा उडेर भाइरल भए जस्तै चारैतिर भाइरल भएपछि अब यो लोकदोहोरीवालाहरूको चारधाम तीर्थ जस्तो ठानिएको इन्द्रेणीमा उनी आए। इन्द्रेणीमा आएपछि अब सुरु हुन्छ उनको वास्तविक कथा। अब त्यसपछि उनलाई टोयलेटमा लुकाउने खेल समेत चल्यो। हेर्नुहोस् है, इन्टरभ्यूको लागि लाइन। त्यो एउटा बालक बाबु जसले 12-13 घन्टा सुत्नुपर्छ, टाइममा खानुपर्छ, उठ्नुपर्छ, अलिकति पढ्नुपर्छ, पालन पोषण हुनुपर्छ, केही मतलब छैन। उसलाई यतै तानेको छ, उतै तानेको छ, उतै लगेको छ। एसीवाला कोठा पनि थिएन त्यतिखेर, त्यो गर्मीको उकुस मुकुसमा 300सम्म गाउन लगाएको छ, रातभरि सुटिङमा हिँडाएको छ। अब म त्यो धर्मस्थलीमा एउटा त्यो पछ्यौरी लिसियो भन्ने गीतमा गएको थिएँ। सचिन बिचरा त्यो जाडोमा हामीले ज्याकेट स्वेटर लगाउँदा पनि ढुकढुक कामिरहेको थियौँ त्यो धर्मस्थलीको चर्चित घरमा। अब उनको बुवा अरूले चाहिँ उनलाई छाप छाप पानी छ्यापिरहेको थियो क्या। सचिन भनेको मैले भनिहालेँ, उनलाई चाहिँ सुनको अन्डा दिने कुखुरी जस्तो बनाइयो, गर्नुसम्म शोषण गरियो। सचिनको नाउँमा नजाने कति लाख कति करोड उर्तीपूर्ति हो, त्यसको कुनै हिसाब छैन। उनको भिडियो चलाएर उनलाई कन्टेन्ट बनाउनेहरूले घर घडेरी जोडे भन्ने पनि मैले सुने। तर आज सचिन कहाँ छन्? हात फैल्याएर भिक्षाम देई टाइपले उनी माग्दै हिँडेको पनि देखियो कठैबाट। अहिले अस्तिको भिडियो हेर्दा कसको आँखाबाट आँसु आउँदैन? ए बाबा, कसैले पनि होस हवासमा बसेर ओछ्यानमा दिसा पिसाब गर्छ, कट्टुमा अथवा आफ्नो प्यान्टमा दिसा पिसाब गर्छ, त्यो त रोग हो नि त, उपचार गर्नु पर्यो नि। हो, त्यो नगरेर मार हप्काएको छ, सातो लिएको छ, असामाजिक शब्द प्रयोग गरेको छ। इभान तुर्गेनेभले फादर एन्ड सनमा 3 प्रकारको पिताको वर्णन गरेका छन्। तपाईँ हामी सबै पिता हौँ नि आफ्नो सन्तानको। हामीले आफ्नो बच्चालाई कस्तो भविष्य दिने भन्ने कुरा हो। तपाईँलाई थाहा छ, मैले यस्तो रिक्सावाल भेटेको थिएँ वीरगन्जमा, जसले यहाँ त रिक्सा त्यति चल्दैन, उसले एक छाक खान्थ्यो, तर ऊ आफ्नो सन्तानलाई उत्कृष्ट ठाउँमा पढाइरहेको थियो। आखिर कर्मको फल देखियो। अहिले म सुन्दैछु, मैले पछि पनि फलोअप गरिरहेको थिएँ, त्यो उनको बाबु चाहिँ अमेरिका गएछन्, राम्रो छ। अहिले बुवालाई पनि उहीँ बोलाए, सेटल गरे त्यो बच्चाले। एउटा रिक्सावालले पसिना तरतरी बगाएर आफ्नो सन्तानलाई पढाइरहेको छ, बढाइरहेको छ। आफ्नो सन्तानको अगाडि आमा बुवा लाचार हुन्छन्, विवश हुन्छन् उनीहरूको आवश्यकता इच्छा पुरा गर्न। तर यहाँ कस्तो अचम्म, फादर एन्ड सनमा इभान तुर्गिनेभले भने जस्तो अधम पिता, मध्यम पिता र उत्तम पिता। अधम पिता त्यो जसले आफ्ना बच्चाहरूलाई भ्याम्पायरले रगत चुसे जस्तै शोषण गर्छ र उसलाई कमाई खाने भाँडो बनाउँछ। अनि मध्यम पिता भनेको सन्तानलाई पनि सही परवरिस दिन्छ, शिक्षा दीक्षा दिन्छ, आफू पनि बाँच्छ। अर्को उत्तम पिता भनेको चाहिँ आफू भोको रहन्छ, आफू नाङ्गो रहन्छ, तर आफ्नो सन्तानको लागि सर्वस्व लुटाउँछ। अब यी कलौटे भनिने तेजेन्द्र परियार कस्ता पिता हुन् थाहा छ। उसै त सौतेनी मामिलो पनि छ। हेर्नुहोस् है, बडो गाह्रो छ, जटिल परिस्थिति छ। अब कस्तो अलक्षिणा शब्द प्रयोग गर्छन् भने यो मऱ्यो भने भनेको छ। अब हेर्नु त, जीवित छोरोलाई त्यसो भनिरहेछ, छोरो नै घाँडो भयो भने जस्तो व्यवहार देखाइरहेछन्। अनि त्यसपछि निर्देशन दिए जस्तो के, ल सहयोग माग्ने त उनको हक अधिकारै हो भने जस्तो फरमान जारी गर्छन्।
तर फेरि उहाँलाई जसले जसले सहयोग गर्नुभएको छ पछि फेरि उहाँसँग नै लफडा परेको भिडियोहरू पनि आउँदो रहेछ फेरि।
लफडा छ त। अब प्रकाश भुजेलजीलाई त्यतिखेर ल म एउटा गाडी पठाइदिन्छु बरु, त्यो एउटा के रिबन सिबन काट्ने उद्घाटनको दिन रहेछ, मलाई पनि बोलाएको थियो, म चाहिँ जान जयकिशनजीले फोन गरिरहनु भएको थियो, मलाई खै किन किन जान मनै लागेन त्यहाँ, म गइनँ। अब भुजेलजी पनि जानु भएन क्यारे, त्यहाँ हाहाकार भएको अवस्था मैले देखाएको थिएँ। पछि टसल भयो। अब केही सोसियल मिडियाकर्मी साथीहरूले वाहियात फाल्तु भिडियो बनाउन थाल्नुभयो, कसको बाटोमा रोकेको गाडी देखाएर त्यसमा चढ्न लगाएर फेरि हेयर स्टाइल पनि अनौठो बनाइदिएर जोगामा पनि।
त्यो त म्युजिक भिडियोको सुटिङ पनि रहेको रहेछ।
अब एउटा म्युजिक भिडियो सुटिङलाई रियालिटी बनाएर पेस गर्ने यी साथीहरू कस्ता थिए तपाईँलाई थाहा छ। अनि त्यसपछि पुरा रेस्टुरेन्ट साउजीले फेरि नाटकीय अन्तर्वार्ता, दुई तिनवटा रेस्टुरेन्ट रे त्यो बिचमा धेरै पैसा कमाएको मान्छेले के सोचे भने त्यतिखेर ठ्याक्कै सचिनको सरकारी हस्पिटल टिचिङमा उपचार भइरहेको थियो, हामीले पनि गएर सहयोग गऱ्यौँ। त्यहाँ एकदम नोमिनल, एकदम नगन्य मात्रामा फी लिन्छ र सामान्य ढङ्गको फी भुक्तान गरेर उनी त्यहाँबाट डिस्चार्ज भएपछि मान्छेले के अनुमान गरे भने त्यतिखेर लाखौँ रुपियाँ उठ्यो र त्यही पैसाबाट चाहिँ गाडी घोडा रेस्टुरेन्ट किनेको होला भन्ठाने। तर I don't think so, म त्यो सोच्दिनँ। पैसा कहाँ गयो त? पैसा फ्याँको तमासा देखो, एकदम म त बस्तीमा पैसा गयो, रक्सीमा गयो, डान्स पार्टीमा गयो, केमा गयो? आखिर सचिनको नाउँमा सबले जे भने पनि तेजेन्द्र परियारको हातमा 20-25 लाख रुपियाँ त परेको होला अहिलेसम्म, होइन? त्यो पैसाको सदुपयोग खोइ त? अब उनी यदि एकदमै सज्जन पिता हुन्थे भने उनी पेसा गरेर मिडियाबाजी नगरेर आफ्नो सन्तानलाई सही भविष्य दिन्थे, अरूमा डिपेन्ड हुँदैन थिए। तर अब के भन्ने, अब यो भिडियो हेरेर रिसाउलान् होइन, तर एउटै कुरो म भन्न चाहन्छु, फेरि पनि परियार भने सचिन परियारलाई गर्नुपर्छ। पहिला उनको आमाको हातमा पनि दिइएको, उनको आफ्नो वास्तविक आमा ले वास्तवमा भेट्न पनि पाएको छैनन् राम्रोसँग। त्यहाँ सचिनले आफ्नो आमाको काखमा लुटपुटिने मौका पनि पाएका छैनौँ। अब के छ त नि हजुर भनेर चर्चित भए, आमाकै काख प्यारो छ भन्ने गीत गाए। आज म अशोक दर्जीलाई हेर्दा दङ्ग पर्छु, कमसेकम टङ्क बुढाथोकीले एउटा राम्रो अभिभावकको त दिए नि होइन, उनलाई पढाए, अहिले कति 8 9 10 कति पढ्छन् क्यारे, राम्रो छ, एउटा घर बनाइदिए। त्यो हो नि तरिका त, त्यसो गर्नु पर्थ्यो नि। हो, इन्द्रेणीको कृष्ण कणेलजीले पनि चाहेको भए त्यो गर्न सक्नुहुन्थ्यो क्या। अब यहाँ समस्या फेरि उनको बुवा पनि भए, उनको बुवा छन् अररा त्यसै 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 होइन, च्याठिएर बोल्छन्। भनेपछि समस्यै समस्याको एउटा चक्रव्यूहभित्र अभिमन्यु जस्तो बनिदिए सचिन, र उनलाई उद्धार गर्नु जरुरी छ। र उनको त स्वास्थ्य पनि डामाडोल भएको भन्ने मैले सुनेको छु, राम्रो उपचार गर्नुपर्छ। हुन त कतिपय मान्छेहरूले निर्दयी तरिकाले केही भएको छैन, यो नाटक गरेको हो, पैसा चन्दाको धन्दा गर्न फेरि सुरु गरेको हो, फेरि माग्ने बाटो भनेका छन्। यसरी निर्दयी भइदिनु हुँदैन। सचिन साँच्चै बिरामी हुन सक्छन्, उनलाई उपचारको जरुरी छ, सहयोग गरौँ।
हस्, समय संवादको लागि पुन्य सर यहाँलाई धन्यवाद दिन चाहन्छु।
ल, thank you so much.